सदा चाहिँ आज हामीले नाराबाजी गर्दैनौँ, आज गरेका छैनौँ। आज मौन रूपमा हामीले मौन धारणा गरेर अदालत अगाडि अदालत प्राङ्गणमा हाम्रो साथीहरू गइसक्नु भएको छ। नेपाल बारका अध्यक्ष, सर्वोच्च बारका अध्यक्ष लगायतका हाम्रा तमाम वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ, म पनि आएको छु र हामी तमाम साथीहरू आज हामी मौन धरनाको लागि हामी उपस्थित भएका छौँ। आज 1 बजेको समयमा प्रतिनिधि सभाका सदस्यलाई पनि हामीले निम्ताएका छौँ। अन्तर्क्रिया कार्यक्रम यही बार प्राङ्गणमा हुनेछ। न्यायालयमा देखिएका विकृति विसङ्गतिलाई कसरी अन्त्य गर्ने, न्यायालयलाई कसरी पारदर्शी गर्ने, न्यायालयबाट सम्पादित न्यायलाई कसरी स्वच्छ प्रदान गर्ने, पारदर्शी कसरी बनाउने भन्ने सवालमा न्यायालयमा देखेको व्यथितिलाई कसरी अन्त्य गर्ने, न्यायमा एउटा सर्वसाधारण जनताको पहुँच कसरी अभिवृद्धि गर्ने भन्ने सवालमा पछिल्लो पटक जुन देखिएको परिघटनाको विषयमा आज अन्तर्क्रियात्मक कार्यक्रम पनि आज हुन्छ। म त्यो जानकारी गराउन चाहन्छु। तसर्थ न्यायालयमा देखिएको विकृति विसङ्गतिका विरुद्ध जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो आन्दोलन हाम्रो जारी रहन्छ। हामी कदापि पछि हट्ने छैनौँ। हामी कोभिडको प्रभाव पनि नगरिकन, कुनै पनि कुराको प्रभाव नगरिकन न्यायालयमा एउटा के त भने स्वच्छ न्याय हुनुपर्दछ, न्यायालयबाट सम्पादित न्याय पवित्र हुनुपर्दछ र सर्वसाधारण जनताको न्यायमा पहुँच हुनुपर्दछ र पछिल्लो पटक माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन अक्षरश पालना गर्नुपर्छ भन्ने सवालमा हामी तमाम साथीहरू उपस्थित भएका छौँ। अहिले हामीले हाम्रो पहिलो प्रमुख एजेन्डा भनेको प्रधान न्यायाधीशको राजीनामा नै हो। प्रधान न्यायाधीश बहिर्गमित हुनुपर्छ भन्ने हो। अहिले प्रधान न्यायाधीशले बेन्चमा बस्नु भएको छैन, न्याय सम्पादन गर्न पाउनु भएको छैन। उहाँलाई सर्वोच्चका न्यायमूर्तिहरूले बेन्च सेयर गर्न मानेका छैनन् भनेपछि उहाँ दैनिक जसो रूपमा आउने जाने, चिया खाने जाने भन्दा उहाँको काम केही पनि भएको छैन। प्रधान न्यायाधीश भनेको न्यायालयको क्षेत्रको नेतृत्वकर्ता हेर्नुहोस्, अहिले न उहाँले कुनै पोलिसी ल्याउन सक्नु भएको छ न्यायपालिकामा, न्यायपालिका भावी योजनाको बारेमा न पोलिसी ल्याउन सक्नुभयो, न ठोस कार्ययोजना उहाँसँग छन्, न उहाँले कुनै न्याय, मैले अघि नै भनिसकेँ, बेन्चमा बसेर उहाँले एउटा न्याय सम्पादन गर्न पाउनु भएको छ, न के अरे सर्वोच्चका न्यायमूर्तिहरूले उहाँलाई कुनै पनि हर हालतले न्याय बेन्च सेयर गरेका छन् भनेपछि उहाँका अधिकारहरू भारी कटौती भएका छन् भने यस्तो अवस्थामा अपाङ्ग एउटा के त भने पेन्डुलम अवस्थामा उहाँ हुनुहुन्छ भने यो अवस्थाका प्रधानमन्त्री न्यायाधीशले यस्ता अवस्थाका प्रधान न्यायाधीशबाट अब न्यायपालिकाले कता जान्छ हामी आकलन गर्न सकिन्छ। तसर्थ उहाँले न्यायपालिकालाई ठोस गति दिन नसकेको, ठोस हाँक्न नसकेको, कार्ययोजना प्रष्ट कार्ययोजना नीति ल्याउन नसकेको हुनाले अहिले उहाँ यस्तो अवस्थाका प्रधान न्यायाधीश बेन्च यहाँ रहनु र नरहनुको कुनै अर्थ छैन, नरहनु नै सरह नै हो। हाम्रो आन्दोलन अनिश्चितकालीन हो। जबसम्म मैले अघि नै भनिसकेँ, जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् हाम्रो आन्दोलन ऐक्यबद्धता सोलिडारिटी हाम्रो जारी रहन्छ।